जब तपाईँले साइकल चलाउनुहुन्छ, दुईटै पाङ्रा भएको चलाउनुहुन्छ कि एउटा मात्रै पाङ्रा भएको चलाउनुहुन्छ? दुईटै भएको चलाउनुहुन्छ, होइन त? एउटा मात्रै पाङ्रा भयो भने के हुन्छ? हजुर, तपाईँले कतिसम्म तान्नुहुन्छ है? सायद कहिलेकाहीँ हामी दुइटै पाङ्रा भए तापनि कहिलेकाहीँ हावा जान्छ है, बाइकमा होस् गाडीमा होस्, अनि त्यो एउटा पाङ्रामा हावा गएपछि त्यसलाई त्यो घिसार्दा घिसार्दा यति गाह्रो हुन्छ कि है, त्यो भोग्नेलाई मात्रै थाहा छ। त्यसै कारणले एउटा साइकल चल्नले पनि दुईवटा पाङ्रा चाहिन्छ, बाइक होस् गाडी होस्, दुइटै भागको चल्नुपर्ने हुन्छ। एउटा मात्रै भाग चल्यो, अगाडि मात्रै चल्यो, पछाडि मात्रै चल्यो भने त्यसले चाहिँ खासै काम गर्दैन। जब एउटा मात्रै भाग चल्छ नि, अर्को भागलाई चाहिँ त्यो बोझ बन्छ क्या। अर्को भाग चाहिँ जुन भाग बिग्रेको हो त्यो बिग्रेको भाग चाहिँ अर्को सबल भागलाई, राम्रो भागलाई चाहिँ एउटा बोझ बन्छ, गाह्रो हुन्छ है। त्यसै कारणले आज बिहान अब दिउँसो भनौँ है, हामीले के हेर्छौँ भने हामीहरूको जीवनमा पनि दुईवटा भाग हुन्छ, दुईवटा कुराहरू हुन्छ। एउटा चाहिँ हामीहरूको बोलावटको कुरा भयो, अर्को चाहिँ हामीहरूको के हो, चरित्रको कुरा भयो। यी दुईवटा कुरालाई हामी हेर्नेछौँ। हाम्रो जीवनमा केवल बोलावट मात्र भएर पनि पुग्दैन, चरित्र मात्र भएर पनि पुग्दैन, त दुईटै कुरा हामीहरूलाई चाहिन्छ। हामीले संसारमा हेर्छौँ भने कुनै पनि जिम्मेवारी होस्, तपाईँले गएको हप्ता मात्रै समाचार हेर्नुभयो भने एकजना मन्त्रीले, सामान्य प्रशासन मन्त्रीले त्यहाँ राजीनामा दिनु परेको थियो, किनकि उहाँको चरित्र सम्बन्धी प्रश्नहरू उठियो त्यहाँ। त्यसपछि अहिले कतिजना सांसदहरू जेलमा छन्, जस्तो उदाहरणको लागि रवि लामिछाने, टोपबहादुर रायमाझी, त्यसपछि कुन कुन अहिले जेलमा छन्, उनीहरूको सांसद पदहरू निलम्बित भएका छन्। कतिपय मेयरहरू, अघि ढोरपाटनको उहाँले गर्नुभयो, ढोरपाटनकै मेयर अहिले जेलमा छन्, उनको पद खारेज गरिएको छ। त्यहाँ चुनावहरू हुन्छ होला सायद, अहिले बुटोलमा एउटा चुनाव हुँदैछ, उपचुनाव हुँदैछ। त्यस कारणले त्यो एउटा क्रिस्चियन जगतमा मात्रै नभएर अरू जगतमा पनि, अरू संसारमा पनि, अरू भागमा पनि त्यहाँ जुन पद अथवा ओहदा भनेर भनिन्छ, जुन उनीहरूले जिम्मेवारी पाएका छन्, त्यो जिम्मेवारी भनेको एउटा बोलावट है, त्यो एउटा स्थान भनेको चाहिँ उनीहरूको एउटा बोलावट, त्यो पद भनेको चाहिँ उनीहरूको बोलावट हो। हुनसक्छ तपाईँले मजना कतिजना दिदीबहिनीको अध्यक्ष हुनुहुन्छ होला, समाजको कुनै खानेपानीको चाहिँ अध्यक्ष सदस्य के हुनुहुन्छ होला, या त कुनै वन समितिको चाहिँ के पदमा हुनुहुन्छ होला, वरिपरिका तपाईँको टोलमा वडामा के जिम्मेवारी तपाईँको होला। जुन समाजमा जहाँ हामीले कुनै जिम्मेवारी पाउँछौँ भने, कुनै दायित्व हामीले पाउँछौँ भने त्यो चाहिँ के हो त? हामीहरूको बोलावट। तर त्यहाँ जिम्मेवारी मात्रै पाएर भएन, त्यहाँ चाहिँ बोलावट पाएर मात्रै भएन, त्यो बोलावट सँगसँगै जाने चाहिँ चरित्र पनि हुनुपर्ने हुन्छ। यदि त्यहाँ बोलावट सँगसँगै जाने चरित्र भएन भने त्यो बोलावट मात्रै, त्यो जिम्मेदारी मात्रै अगाडि बढ्न सक्दैन। त्यस कारणले कतिपय कलाकारलाई हेर्नुहोस्, हिरोहरूलाई हेर्नुहोस्, हिरोनीहरूलाई हेर्नुहोस्, कतिपय व्यापारीहरूलाई हेर्नुहोस्, अथवा ठुलो पदमा भएका व्यक्तिहरूलाई हेर्नुहोस्, उनीहरू केही व्यक्तिहरू चाहिँ केही समय चम्किन्छ, त्यसपछि हराइन्छ, उनीहरूको निन्दा हुन थाल्छ, उनीहरूलाई मान्छेले रुचाउँदैन, कारण उनीहरूको चरित्रमा त्यहाँ प्रश्न उठेको छ। त्यसै कारणले हामीहरूको जीवनमा, हामी क्रिस्चियन जीवनमा पनि त्यस्तै प्रकारले हामी विश्वासी जीवनमा, हाम्रो अगुवा जीवन, अगुवाको जीवनमा, हामी सबैको जीवनमा हामीलाई एउटा कुरो त बोलावट हामीलाई दिइएको छ, अर्को कुरो चाहिँ त्यो बोलावट अनुसार सँगसँगै जानको लागि हामीलाई चरित्रको आवश्यकता छ। यी दुईटा कुरा चाहिँ एकअर्का बिना अगाडि बढ्न सक्दैन। यसै कारणले आज हामी वचनको खण्डमा हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यो तीतसको पत्र यहाँहरू सबैजनाले खोल्न सक्नुहुन्छ। हामीले दोस्रो तिमोथीसम्म सकाएका छौँ र यो हप्ताबाट आजबाट तीतसको पत्र हामीले सुरुवात गर्छौँ। तीतसको पत्र अथवा पुस्तक यहाँहरूले खोल्न सक्नुहुन्छ। तीतसको पत्रमा हामीले हेर्छौँ भने त्यहाँनिर त्यसको विषयमा हामी पाउन सक्छौँ, बोलावटको विषयमा पाउन सक्छौँ र चरित्रको विषयमा हामी पाउन सक्दछौँ। हामीले जिम्मेवारी मात्रै पाएका छौँ अथवा बोलावटलाई मात्रै पाएका छौँ भने यदि चरित्र छैन भने हामी चाहिँ अरूको लागि बोझ बन्न पुग्दछ।
हुन्छ, तितसको पत्र 1 अध्यायलाई हामी हेर्नेछौँ। तितसको पत्र 1 अध्याय खोल्नु भएको छ भने यो चाहिँ म सरस्वती पढिदिन्छु, तर लामो व्याख्या चाहिँ म गर्ने छैन, मैले सारांशमा यहाँहरूको बिचमा प्रस्तुत गर्नेछु। परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित पावलबाट परमेश्वरका चुनिएकाहरूको विश्वास र भक्तिसँग मिल्दो, चस्मा लाउनु पर्यो, तिनीहरूका सत्यको ज्ञान बढाउनलाई 2 पदमा जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नुहुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नुभयो। 3 पदमा परमेश्वर हाम्रा मुक्तिदाताको आज्ञा अनुसार मलाई जिम्मा लागेको प्रचारद्वारा उचित समयमा उहाँले आफ्नो वचन प्रकट गर्नुभयो। एउटै विश्वासमा भएको मेरो साँचो बालक तितसलाई परमेश्वर पिता र हाम्रा मुक्तिदाता येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। 5 पदमा यसै कारण मैले तिमीलाई क्रेटमा छोडे कि मैले तिमीलाई अराए बमोजिम तिमीले त्यहाँ अपुरा कामहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। एल्डर एउटै स्त्रीको पति र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी हुन् र चरित्रहीन र अनाज्ञाकारी नहुन्, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हठी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनुहुँदैन। 8 पदमा तर अतिथि सत्कार गर्ने, भलाइ प्रेमी, आफूलाई वशमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्दछ। तिनलाई सिकाइएको विश्वासयोग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि उनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेलाई झुटा साबित गर्न सकुन्। किनभने धेरैजना मानिसहरू अरूका अधीनमा नबस्ने बगबादी र छलीहरू हुन्छन्, विशेष गरी खतनावालहरू त त्यस्तै हुन्छन्। यिनीहरूको मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले निज लाभको लागि सारा परिवारलाई खलबलाइराखेका छन्। यस्तो शिक्षा तिनीहरूले दिनु हुँदैन थियो। तिनीहरू मध्येका एकजना तिनीहरूकै अगमवक्ताले भनेका छन्, क्रेटका मानिसहरू सधैँ झुट बोल्ने, दुष्ट पशुहरू र अल्छे घिचुवाहरू हुन्छन्। यो गवाही साँचो हो। यसै कारण तिनीहरूलाई कडासित हप्काऊ, ताकि तिनीहरू विश्वासमा पक्का होऊन् र सत्यतालाई इन्कार गर्ने मानिसहरूका आज्ञा र यहुदी दन्ते कथामा ध्यान नलगाउन्। शुद्धहरूलाई सबै थोक शुद्धै हुन्छन्, तर अशुद्ध र अविश्वासीहरूलाई चाहिँ केही कुरा पनि शुद्ध हुँदैन, तर तिनीहरूका मन र विवेक समेत भ्रष्ट भएका हुन्छन्। तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भान त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्दछन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्। हुन्छ, परमेश्वरले हामी सबैलाई वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। यहाँनिर चाहिँ अघि मैले तपाईँलाई उदाहरण भन्ने जस्तै, पृष्ठभूमि भन्ने जस्तै, यहाँनिर क्रेटका मानिसहरूको चरित्रको विषयमा हामी पाउँछौँ। क्रेटका मानिसहरूको अथवा यी विश्वासीहरूको जीवनशैलीकै चरित्रको विषयमा पाउँछौँ। त्यसपछि त्यहाँ अगुवामा हुनुपर्ने जीवनशैली अर्थात् चरित्रको विषयमा हामी यहाँनिर पाउँदछौँ। जब पावल र तितस त्यहाँनिर चाहिँ प्रचार गर्न पुगे क्रेट, त्यही क्रेट भनेको लगभग तपाईँको यो एफिससभन्दा तलपट्टि एउटा टापु हो, त्यो टापुमा पर्दछ। र अहिले यो मेरो विचारमा यो एसियामा नै पर्दछ, या के अरे एसिया र युरोपको बिचमा टर्कीको वरिपरि यो पर्दछ। हामीले त्यहाँ हेऱ्यौँ भने पावल र सिला के अरे तितस त्यहाँ पुगे, उनीहरूले सुसमाचार प्रचार गरे, त्यहाँ मण्डलीहरू स्थापना भयो, त्यहाँ विश्वास गरे, पक्कै पनि चङ्गाइका कामहरू भए, अचम्मका कामहरू भए, बिरामी निको हुने कुराहरू, भूतात्मा भाग्ने कुराहरू, चङ्गाइ हुने कुराहरू, निको हुने कुरा, सबै कुराहरू त्यहाँनिर भए, मण्डलीहरू स्थापना भए। किनकि हामीले यहाँनिर हेऱ्यौँ भने 5 पदमा हेऱ्यौँ भने त्यहाँ के भनेको छ? हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु भनेको छ। भनेपछि हरेक सहरमा त्यहाँनिर मण्डलीहरू रहेछ भन्ने कुरा यसबाट यहाँदेखि हामीलाई थाहा हुन्छ। तर यसको एउटा मुख्य गरी दुईवटा प्रब्लम, समस्याहरू हामीले देख्न सक्छौँ। एउटा समस्या चाहिँ त्यहाँ अगुवा छैनन् मण्डलीमा, मण्डलीका विश्वासीहरूलाई अगुवाई गर्ने, मण्डलीलाई साँचो शिक्षा दिने। यहाँ भनेको छ 9 पदमा हेर्ने हो तपाईँले, पक्का सिद्धान्त भनेको छ। 2 पदमा पनि पक्का धार्मिक सिद्धान्त भनेको छ। त्यसपछि तपाईँले 10 पदमा हेर्नुभयो भने मुक्तिदाता, हाम्रो मुक्तिदाता परमेश्वरको धार्मिक सिद्धान्तको स्वभाव बढाउन् भनेको छ। हेर्नुहोस् है, सिद्धान्त, पक्का सिद्धान्त, पक्का धार्मिक सिद्धान्त भनेर त्यहाँ चाहिँ धेरैचोटि यो वाक्य चलाएको हामी देख्न सक्छौँ। त्यसै कारणले त्यहाँनिर विश्वासीहरूलाई परमेश्वरको वचन अनुसार कसरी एउटा जीवन जिउने भनेर चाहिँ असल शिक्षा दिने अगुवा त्यहाँनिर छैनन्। त्यसै कारणले त्यहाँनिर विश्वासीहरूमा अझै पनि पुरानो उनीहरूको जीवनशैलीहरू हामी देख्न सक्छौँ। उनीहरूको जीवनहरू परिवर्तन भएको छैन, उनीहरूका विचारहरू परिवर्तन भएको छैन, उनीहरूका व्यवहारहरू परिवर्तन भएको छैन, उनीहरूका जीवनशैलीहरू परिवर्तन भएको छैन, उनीहरूले सोच्ने तरिकाहरू, उनीहरूले विश्वास गर्ने प्रणालीहरू, उनीहरूका व्यवहारहरू परिवर्तन भएको छैन। कारण त्यहाँनिर उनीहरूलाई ठिक प्रकारले शिक्षा दिने त्यहाँनिर अगुवाहरू छैन। त्यसै कारण तपाईँले 2 पदमा हेर्नुहोस् त, 2 पदमा हेर्नु भने के भनेको छ? जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन्। अनि यहाँ परमेश्वरको चरित्रको विषयमा चाहिँ हेर्नु, अनि कहिल्यै झुट नबोल्नुहुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नु। सुरुमा नै के भनेको छ? परमेश्वर चाहिँ कहिले झुट नबोल्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न, उहाँले जे हो त्यही भन्नुहुन्छ। ओके, यहाँ सुरुमा नै पावल प्रेरितले यो कुरो किन भन्दैछ भने 12 पदमा हेर्नुहोस् न, 12 पदमा हामी हेऱ्यौँ भने के पाउँछौँ? त्यहाँका मानिसहरूको चरित्र हामीले के पाउन सक्छौँ? त्यहाँका मानिसहरूको जीवनशैली हामी के पाउन सक्छौँ? 12 पदमा त्यहाँ के भनेको छ? त्यहाँनिर क्रेटका मानिसहरू कस्ता छन्? नम्बर 1, सधैँ झुट बोल्ने, सधैँ झुट बोल्ने। नम्बर 2 के पाउन सक्छौँ तिनीहरूको चरित्र हामीले? दुष्ट पशुहरू भनेको छ। नम्बर 3, अल्छे घिजुवाहरू हुन्छन्। के कडा कडा शब्दहरू यहाँनिर देख्छौँ। हामी कसलाई दुष्ट पशुहरू भन्छौँ? यो त्यत्तिकै भनिन्न, जुनसुकै मान्छेले भन्ने कुरो होइन यो। कतिचोटि हामीले यसको त कस्तो पशुको व्यवहार छ भनेर मान्छेले भनिरहेको हुन्छ, त्यो भनेको हामी सुन्छौँ होइन। कतिपय आमाहरूले, दाइ बाबाहरूले, हजुरबा हजुरआमाहरूले आफ्ना छोराछोरीहरूलाई होइन गधा, कुकुर होइन, गोरु, गाई के के नाम दिएको हामी सुन्छौँ है। तपाईँहरूमध्ये कतिजनाले भन्नुहुन्छ होला। अनि यहाँनिर क्रेटका मान्छेहरूले के भनेको छ? सधैँ झुट बोल्ने अनि दुष्ट पशुहरू अनि अल्छे घिचुवाहरू भनेर भनेको छ। उनीहरूलाई त्यतिकै नाम दियो भने यो चाहिँ कसले भनेको? पावलले भनेको होइन। कसले भनेको? उनीहरूका आफ्नै अगमवक्ता। यदि तपाईँले यसको पृष्ठभूमि हेर्नु हो भने यो पावलले पत्र लेखेको समयभन्दा लगभग 600 वर्ष अगाडि एकजना उनीहरूका कवि थिए। कवि भनेको उनीहरूको कविता लेख्ने, शिक्षा दिने, साहित्य लेख्ने व्यक्ति, यो के अरे लक्ष्मीप्रसाद देवकोटा जस्तै यो उनीहरूको त्यो कविले भनेको कुरा हो 600 वर्ष अगाडि कि क्रेटका मान्छेहरूको जीवनशैली चाहिँ यस्तै हुन्छ। पावलले त्यो कुरालाई ल्याएर भन्दैछ कि उनीहरूको जीवन चाहिँ अहिलेसम्म पनि त्यस्तै छ, सधैँ झुट बोल्छन् उनीहरू चाहिँ। दुष्ट पशुहरू भनेको के? उनीहरू चाहिँ एकअर्काप्रति खराब व्यवहार गर्छन्, चोर्ने कुरा, ढाँट्ने कुरा, छल्ने कुरा, एकअर्कामा व्यभिचारको कुरा अनि विभिन्न कुराहरू उनीहरूको जीवनमा छ। एकअर्कालाई ठग्ने कुरा, अन्याय गर्ने कुरा, अत्याचार गर्ने कुरा, जसको शक्ति उसको भक्ति भन्ने जस्तै त्यहाँनिर एकअर्कामा त्यस्तो व्यवहार उनीहरूको जीवनमा छ। विश्वास त गरे, सुसमाचार त सुने, तर उनीहरूको जीवन परिवर्तन भएको छैन। ओके, अघि मैले भने कि उनीहरूले बोलावट त पाएको छ, सुसमाचारको बोलावट त पाए, प्रभु येशू ख्रीष्टमा आउने बोलावट त पाए, तर उनीहरूको जीवन परिवर्तन भएको छ छैन। त्यसै कारण वचन हामी देख्न सक्छौँ, त्यहाँनिर परमेश्वरले यशैयाद्वारा भन्नुभएको छ कि परमप्रभुको नाउँ, मेरो नाउँ अन्य जातिहरूको बिचमा तिमीहरूद्वारा नै निन्दित भएको छ। अनि यो क्रेटका मण्डलीका विश्वासीहरूद्वारा परमेश्वरको नाउँ, ख्रिस्टको नाउँ निन्दित भएको थियो। उनीहरूको जीवनमा जीवनशैली थिएन। तपाईँले तल हेर्नुभयो भने यहाँ 2 अध्यायमा बुढा, वृद्ध वृद्धहरूको बारेमा छ, उनीहरूको चरित्रको बारेमा छ, त्यसपछि नोकरहरूको चरित्रको बारेमा छ, मालिकहरूको चरित्रको बारेमा छ, जवानहरूको चरित्रको बारेमा छ, विभिन्न समुदायहरूको बारेमा हामी यहाँनिर पाउन सक्छौँ। त्यसपछि त्योभन्दा अगाडि 5देखि तपाईँले विशेष गरेर 7, 6, 7, 8 पद तपाईँले हेर्नुभयो भने त्यहाँ एल्डरहरूको, अगुवाहरूको, त्यहाँ बिशप पनि चलाएको छ, एल्डर पनि चलाएको छ, एउटै हो यो एल्डर र बिशप भनेर यहाँ दुईवटा शब्द चलाएको छ अगुवाको लागि, एउटै हो। उनीहरूको चरित्र छैन। त्यसै कारणले सुसमाचार सुन्नु मात्रै ठुलो कुरो होइन, विश्वास गर्नु मात्रै ठुलो कुरो होइन, बोलावट पाउनु मात्रै ठुलो कुरो होइन, चङ्गै भएर निको भएर चर्चमा आउनु मात्रै ठुलो कुरो होइन, कुनै जिम्मेवारी पाउनु मात्रै ठुलो कुरो होइन, सांसद हुनु मात्रै ठुलो कुरो होइन, वडाको अध्यक्ष हुनु मात्रै ठुलो कुरो होइन, अथवा कुनै दिदीबहिनीको अध्यक्ष मात्रै ठुलो कुरो होइन। तर के रहेछ? बोलावट अथवा जिम्मेवारी दायित्व त्यो मात्रै ठुलो कुरो होइन, तर त्यो सँगसँगै बग्ने कुरो के रहेछ? चरित्र रहेछ, चरित्र रहेछ। यदि तपाईँ हाम्रो चरित्र ठिक छैन भने तपाईँ एकचोटि इलेक्टेड हुनुहुन्छ, एकचोटि तपाईँ छानिनुहुन्छ, अर्कोचोटि मान्छेले तपाईँलाई छान्दैन। कारण तपाईँको चरित्रले हेरेको हुन्छ, मेरो चरित्रले हेरेको हुन्छ। त्यसै कारणले यो तितसको पत्रले, यो परमेश्वरको वचनले हामीलाई चाहिँ चरित्रको विषयमा सिकाइरहेको छ। त्यस कारणले आजको विषय बोलावट र चरित्र भनेर मैले राखेको छु। पहिलो कुरा चाहिँ कहिले झुट नबोल्नु हुने परमेश्वर। मैले भनिसकेँ यहाँनिर परमेश्वरको चरित्र र क्रेटका विश्वासीहरूको चरित्रले एकदमै फरक तरिकाले देखाइएको छ। यहाँनिर चाहिँ परमेश्वर चाहिँ कहिले झुट नबोल्नु हुने परमेश्वर हुनुहुन्छ, तर क्रेटका मान्छेहरूको चरित्र के छ? सधैँ झुट बोल्ने। त्यस कारणले यसबाट पावल प्रेरितले के भन्नु खोजेछ भने यो चाहिँ सुहाएन, यो चाहिँ भएन, परमेश्वर चाहिँ कहिले पनि झुट बोल्नुहुन्न, सत्य मात्रै परमेश्वरमा छन्, तर तिमीहरूको चरित्र चाहिँ सधैँ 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 झुट बोल्ने। त्यस कारणले यो चाहिँ परमेश्वरमा विश्वास गरेको कुरा भएन। त्यो नानीलाई छोडिदिनु होला, कसैले नचलाउनु है, आफ्नो तालले खेल्न दिनु होला। त्यस कारणले चरित्र भन्ने कुरा हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। बोलावट मात्रै, जिम्मेवारी मात्रै ठुलो कुरो होइन। कतिचोटि हामीले परिवारमा पनि हेर्छौँ भने छोराछोरीहरूले आमा बुवाहरू, कतिपय आमा बुवाहरूलाई वास्तै राख्दैनन्, वास्तै गर्दैनन्, कतिपय हजुरबा हजुरआमाहरूलाई वास्तै गर्दैनन्। कारण किन? उनीहरूको चरित्रको कारण, उनीहरूको जीवनशैलीको कारण, उनीहरूको स्वभावको कारण है। कतिपय कतिचोटि छोराछोरीको जीवनमा त्यो हुनसक्छ, नाति नातिनीको जीवनमा त्यो हुनसक्छ। त्यस कारणले परमेश्वरको वचनले तपाईँ र मलाई विश्वास मात्रै ठुलो कुरो होइन, प्रभुमा आउनु मात्रै ठुलो कुरो होइन, तर हाम्रोमा चाहिँ सुसमाचारको बोलावट, परमेश्वरमाथिको विश्वास र चरित्र चाहिँ जीवनशैली सँगसँगै बढ्नुपर्छ भनेर हामीलाई सिकाउँछ। त्यसपछि हामीले 5देखि 8 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर चाहिँ 9 पदसम्म अगुवामा हुनुपर्ने चरित्रको विषयमा हामी पाउँछौँ। त्यो कुरालाई हेर्दाखेरिमा विशेष गरी एउटा चाहिँ पारिवारिक चरित्रको विषयमा, उसको पारिवारिक चरित्रको विषयमा 5देखि 6 हामी पाउन सक्छौँ, परिवारलाई चलाउने विषयमा पाउँछौँ। अर्को चाहिँ उसको आफ्नो व्यक्तिगत चरित्रको विषयमा हामीले पाउन सक्छौँ। 7 र 8, 9, 7देखि 9 चाहिँ व्यक्तिगत रूपमा हुनुपर्ने चरित्रको विषयमा हामी पाउन सक्छौँ। यसको विषयमा हामीले तपाईँलाई याद छ कि छैन, पहिलो तिमोथी 3 अध्याय हेर्दै गर्दा हामीले धेरै डिटेलमा हेरेका छौँ है। त्यस कारणले म यसमा त्यति जोड दिन चाहन्न। त्यस कारणले अनि यो कुरा चाहिँ मलाई व्यक्तिगत रूपमा पनि चुनौतीको कुरा हो, तपाईँलाई पनि व्यक्तिगत रूपमा चुनौतीको कुरा हो है। हामीलाई बोलावट मात्रै भएर पुग्दैन, तर बोलावट सँगसँगै हामी हाम्रो चरित्र पनि हुन आवश्यक छ।
कतिचोटि हामी के सुन्छौँ, तपाईँहरूले पनि ठान्नुहुन्छ होला, मैले धेरै मान्छेबाट सुनेको छु, त्यो ठाउँमा म आज यो फलानु सामान किन्न गएँ, अब त्यहाँ जिन्दगी जान्न भन्ने मान्छे सुनेको छु। फलाना व्यक्तिसँग मैले यो सामान किनेँ, अबदेखि मैले जिन्दगी किन्दैन भनेर पनि मान्छेले भनेको हामी सुनेका छौँ। ओके, कारण किन भन्दाखेरिमा त्यो व्यक्तिको शैलीको कारणले गर्दाखेरि, त्यो व्यक्तिको चरित्रको कारणले गर्दाखेरिमा चाहिँ मान्छेहरूबाट त्यस्तो हामी सुन्छौँ। त्यसै कारणले परमेश्वरको वचनले हामीलाई चाहिँ केवल विश्वासको कुरो मात्रै होइन, तर विश्वास सँगसँगै हाम्रो चरित्रलाई निर्माण गर्नुपर्ने कुराहरू पनि हामीलाई सिकाउँछ। त्यसपछि 10 देखि 16 तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ विश्वासीहरूमा हुनुपर्ने बोलावट र चरित्रको विषयमा हामी पाउन सक्छौँ। 10 देखि 16मा। अब त्यहाँ 10 देखि 16मा हेर्ने हो भने त्यहाँ चरित्रहीन व्यक्तिहरूको बारेमा छ। 10 देखि 16मा त्यहाँ चरित्रहीन व्यक्तिहरूको बारेमा, र त्यो कुरा गर्दै गर्दा 10 देखि 12मा तपाईँले हेर्नुभयो भने शैतानिक चरित्र भएका व्यक्तिहरूको विषयमा छ। ओके, त्यहाँ के को शैतानिक चरित्र मैले किन भने भन्दाखेरिमा चाहिँ त्यहाँ कस्ता मान्छेहरू छन् भन्दाखेरिमा अरूको अधीनमा, अगुवाको अधीनमा नबस्ने अथवा आमा बुवाको अधीनमा नबस्ने, बकवादी, ओके, छलीहरू, त्यसपछि खतरनाकवालाहरू त्यस्तै हुन्छन् भनेको छ। निज लाभको लागि सारा परिवारलाई खलबल्याउनेहरू, विश्वासी परिवारलाई अरूहरूलाई आफ्नो व्यक्तिगत फाइदाको लागि अरूलाई अल्मल्याउनेहरू, झुट। त्यसपछि 12 पदमा हेऱ्यो भने त क्रेटका मान्छेहरूको विषयमा छ झुट बोल्ने, अल्छी, घिचुवा पशुहरू भनेको छ। अनि त्यसपछि हामी तल हेऱ्यौँ भने 14 पदमा हामीले हेऱ्यौँ भने सत्यतालाई इन्कार गर्नेहरू तिनीहरू चाहिँ यहुदी दन्त्य कथामा लाग्नेहरू। अनि त्यसपछि हामीले हेऱ्यौँ भने 15 पदमा तिनीहरूको विवेक भ्रष्ट भएका छन्। हेर्नुहोस् है, त्यहाँ त्यही भनेको छ, केही कुरा पनि असल हुँदैन, शुद्ध हुँदैन, तिनीहरू विवेक भ्रष्ट भएका छन्। 16मा के भनेको छ भने 16मा चाहिँ तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्छन्। त्योभन्दा अगाडि परमेश्वरलाई चिनेका छौँ भन्ने भान गर्छन्। ओके, म पनि विश्वासी हुँ भन्छन्, म पनि चर्चमा जान्छु भनेर भन्छन्, तर आफ्नो कामले परमेश्वरलाई इन्कार गर्दछन्। अनि त्यसपछि अन्तिममा हेऱ्यौँ भने घृणित र अनाज्ञाकारी हुन्छन्। अनि यस्ता चरित्र चाहिँ के हो? शैतानिक चरित्रहरू। झुट बोल्ने चाहिँ शैतानिक चरित्र हो, छल गर्ने चाहिँ शैतानिक चरित्र हो। किनकि यूहन्नाको सुसमाचार 8 अध्यायको 44मा तपाईँले हेर्नुभयो भने येशूले के भन्नुभयो त्यहाँनिर? त्यो चाहिँ आफ्नो पिता अनुसार, पिताको विचार अनुसार, पिताको स्वभाव अनुसार झुट बोल्छ भनेर भन्छ। अनि झुटको पिता को हो त भन्दाखेरिमा चाहिँ शैतान, दियाबलस, झुटको पिता, छलीको पिता। त्यसै कारणले यी चरित्रहरू चाहिँ त्यहाँका मानिसहरूमा, त्यहाँका विश्वासीहरूमा भएको हामी पाउन सक्छौँ। त्यसै कारणले पावलले के भन्दैछ? कडासित हप्काऊ। यहाँ 13 पदमा हेर्नुहोस् त, यो गवाही साँचो, यसै कारण तिनीहरूलाई कडासित हप्काऊ ताकि तिनीहरू विश्वासमा पक्का हुन्। त्यसपछि 2 पदमा पनि हेर्नुभयो तपाईँले, जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ, सिकाऊ, आदेश देऊ, त्यसपछि कडासित हप्काऊ भन्ने शब्दहरू धेरैचोटि हामी पाउन सक्छौँ। आज्ञाका कुराहरू हामी धेरैचोटि पाउन सक्छौँ। कारण उनीहरूको जीवनशैली ठिक छैन, शैतानिक जीवनशैली, शैतानिक जीवन चरित्र उनीहरूको हामी देख्न सक्छौँ। अनि यहाँदेखि यो मैले आफैले व्यक्तिगत रूपमा रचेको कुरा, व्यक्तिगत रूपमा भनेको कुरा नभएर प्रभुको वचन तितसको पत्रीले हामीलाई भनिरहेको छ। त्यसै कारणले आज बिहान हामी सबैको लागि, म लगायत हामी सबैको लागि मेरो चुनौती यहाँहरूलाई छ। तपाईँहरू मैले बोलावट त पाएका छौँ, जिम्मेवारी त पाएका छौँ, अथवा हामीले येशू ख्रीष्टमा विश्वास गरेका छौँ। नम्बर एउटा कुरा चाहिँ हामीले विश्वास गरेका छौँ, हामी विश्वासी भएका छौँ, हामी बाइबल पढ्दछौँ, हामी शनिबार सङ्गति गर्न आउँदछौँ, हामी येशू ख्रीष्टले पछ्याउँछौँ। हामीहरूको स्वभावहरू बदलेको छ कि छैन? हामीहरूको चरित्रहरू बदलेको छ कि छैन? हामीहरू एउटा गीत पनि हामीले गाउँछौँ, कस्तो बदलाउ ममा भनेर त्यो गीत पनि हामी गाउँछौँ। त्यहाँ धेरै कुरा छ। म जाने ठाउँमा, पहिला जाने ठाउँमा जान छोडेँ, पहिला पिउने कुराहरू मैले पिउन छोडेँ भन्ने कुरा त्यहाँनिर पाउँछौँ। है, त्यसै कारणले तपाईँ र मेरो चरित्र परिवर्तन छ कि छैन?
तपाईँ र मेरो विचार परिवर्तन छ कि छैन? हामीहरूको चरित्र परिवर्तन हुनुभन्दा अगाडि हामीहरूको विचार परिवर्तन हुन आवश्यक छ। जब हामीहरूको विचार परिवर्तन हुन्छ तब मात्रै हामीहरूको पाइलाहरू परिवर्तन हुँदछ, हामीहरूको कदमहरू परिवर्तन हुँदछ, हामीले बोल्ने कुराहरू परिवर्तन हुँदछ, हामीले चाल्ने कदमहरू परिवर्तन हुँदछ। होइन भने अघि मैले तपाईँलाई साइकलको उदाहरण दिएँ, त्यो एउटा बोलावट भएर अथवा जिम्मेवारी भएर अथवा सुसमाचारमा विश्वास गरेर परिवर्तित नहुनु भनेको चाहिँ एउटा साइकलको एउटा पाङ्रा नहुनु जस्तै, जो चाहिँ एकछिन मात्रै घिस्रिन सकिन्छ, त्यसपछि रोकिन्छ, हिँड्न सक्दैन। त्यस कारणले तपाईँ आफैले आफैलाई जाँच्न सक्नुहुन्छ, मैले आफैले आफैलाई जाँच्नु पर्दछ कि व्यक्तिगत रूपमा साँच्चै नै म प्रभुमा परिवर्तन भइराखेको छ कि छैन, सुसमाचार अनुसार मेरो जीवन परिवर्तन भइराखेको छ कि छैन, सुसमाचार अनुसार मेरा जीवनशैलीहरू, मेरा बोल्ने शैलीहरू, मेरा विचार गर्ने शैलीहरू, मैले भन्ने कुराहरू परिवर्तित भइराखेको छ कि छैन। यो चाहिँ हामी सबैको लागि चुनौती। र एउटा अर्को कुरा चाहिँ परिवर्तन भन्ने कुरा, चरित्रको निर्माण भन्ने कुरा एकैचोटि हुँदैन है, एकैचोटि हुँदैन। त्यो चरित्र निर्माणको कुरा चाहिँ हरेक दिन हुँदछ, हरेक समय हुँदछ। त्यही भएर याकुबको किताबले हामीलाई भन्दछ कि हाम्रो जीवनमा आएका दुःखका कुराहरूले, कष्टका कुराहरूले हामीलाई निर्माण गर्ने काम, हामीलाई बनाउने काम गर्दछ। के त्यसै कारणले आज बिहान मैले तपाईँलाई यहाँ धेरै कुराहरू छन् एक अध्यायमा, समयको कमीले गर्दा मैले तपाईँलाई छोटकारीमा मात्रै बताएँ र मुख्य कुरा बताएँ कि हामीले परमेश्वरको राज्यमा, परमेश्वरको अघि हाम्रो के अरे भाइले आशिष बाँड्दै गर्दा त्यहाँनिर भन्दै हुनुहुन्थ्यो हामीलाई परमेश्वरले कसरी ज्योति हुनलाई बोलाउनु भएको छ भनेर। अनि गएको हप्ता हामीले, त्योभन्दा अगाडिको हप्ता पनि हामीले सिक्दै थियौँ, परमेश्वरले हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनु भएको छ होइन। त्यो भनेको के हो त? त्यो भनेको के हो भने अब परमेश्वरले तपाईँलाई मलाई पाप के हो, अधर्म के हो, असल चरित्र के हो, खराब चरित्र के हो, त्यो प्रकाश हामीलाई दिनुभएको छ, त्यो ज्ञान हामीलाई दिनुभएको छ, त्यो बुद्धि हामीलाई दिनुभएको छ। जुन कुरा हाम्रा वरिपरिका विश्वास नगर्ने व्यक्तिहरूको लागि नर्मल कुरा हुन्छ, सामान्य कुरा हुन्छ, त्यो कुरा हाम्रो लागि पाप हुन जान्छ। त्यो कुरा हामीले बुझेका छौँ। त्यसै कारणले अन्धकार भनेको चाहिँ परमेश्वरले हामीलाई त्यो प्रकाशविहीन अवस्थाबाट आज प्रकाशमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। पारिवारिक रूपमा जिउनु के हो, एउटा जिम्मेवारी लिएर जिउनु के हो, एउटा विश्वासी भएर जिउनु के हो, प्रभुले त्यो प्रकाश हामीलाई दिनुभएको छ। त्यसै कारणले हामीले जुन सुसमाचार पाएका छौँ त्यो अनुसारको जीवन जिउनलाई प्रभुले हामीलाई बोलाउनु भएको छ। अब म अन्तिमतिर आउँदैछु, नआत्तिनु होला। एउटा पद म पढ्छु यहाँहरूको बिचमा, अनि त्यसपछि हामी अन्तिममा आउनेछौँ। एफिसी 4:1 पदमा यसरी भनेको छ। एफिसी 4:1 पदमा, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। आमेन। त्यो के रहेछ त? 2 पदमा, सारा दीनता, नम्रता, धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माका एकता कायम राख्न प्रयत्न गर भनेर भनेको छ। त्यसै गरी म अर्को एउटा पद पढ्न चाहन्छु, पढ्ने मात्रै म व्याख्या गर्दिनँ। फिलिपीको पत्र 1:27, केवल तिमीहरूको जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वास निम्ति मिलेर परिश्रम गर्दछौ। त्यसै कारणले परमेश्वरले तपाईँले मलाई केवल उहाँमाथि विश्वास गर्नलाई मात्रै होइन, सुसमाचार सुन्नलाई मात्रै होइन, चङ्गाई हुनलाई मात्रै होइन, निको हुनलाई मात्रै होइन, तर अनन्त जीवनसम्म हामी पुग्नु हो भने, ख्रीष्टको दोस्रो आगमनसम्म हामी स्थिर रहनु हो भने हामीहरूलाई भएको सुसमाचारमा विश्वास गर्ने बोलावट र हामीहरूको चरित्र चाहिँ सँगसँगै जानु आवश्यक छ। यसको मतलब सुसमाचारले तपाईँ र मेरो जीवनमा जीवन परिवर्तनको, सोच परिवर्तनको, चरित्र परिवर्तनको, शैली परिवर्तनको माग गर्दछ। विश्वास गर्नुभन्दा अगाडि महारिसाउने हामी हो भने अझै पनि त्यस्तै छौँ। विश्वास गर्नुभन्दा अगाडि हामी जुन खाने कुराहरू थियो, पिउने कुराहरू थियो, तान्ने कुराहरू थियो, च्याप्ने कुराहरू थियो, त्यो छन् भने फेरि अझै पनि छौँ कि होइन? विश्वास गर्नुभन्दा अगाडि जुन प्रकारको व्यवहार, छलीको व्यवहार, ठगीको व्यवहार अथवा विभिन्न कुरा हामीमा थियो भने अझै पनि त्यो छ कि हामीमा? जुन प्रकारको अभिलाषाहरू, जुन प्रकारको शारीरिक अभिलाषाहरू पहिला हामीमा थियो त्यो अझै पनि छ कि हामीमा? त्यसै कारणले यो चाहिँ तपाईँ आफैले आफूले मूल्याङ्कन गर्ने कुरा हो, मैले आफूले मूल्याङ्कन गर्ने कुरा हो, प्रभुको वचन अनुसार, सुसमाचार अनुसार। किनकि बोलावट र चरित्र चाहिँ सँगसँगै जाने कुरा हो। र तितसको पत्रको कुरा गर्ने हो भने, पुस्तकको कुरा गर्ने हो भने हामीले चाहिँ जीवनशैली भन्छ, सिद्धान्त र जीवनशैली चाहिँ सँगसँगै जानुपर्छ। सिद्धान्त भनेको परमेश्वरको वचन, सिद्धान्त भनेको परमेश्वरको अनुग्रह, सिद्धान्त भनेको परमेश्वरले ल्याउनु भएको मुक्ति, सिद्धान्त भनेको परमेश्वरले ल्याउनु भएको उद्धार, परमेश्वरले ल्याउनु भएको अनुग्रह, त्यो हामीले स्वीकार गर्छौँ भने हाम्रो जीवन पनि त्यो अनुसार रूपान्तरित हुँदै जानुपर्दछ। अनि मात्रै हामी ज्योति हुन सक्छौँ, नत्र भने उनीहरू हाम्रो बिचमा केही पनि फरक हुँदैन। जसरी तितसका विश्वासीहरूको जीवनमा, क्रेटका विश्वासीहरूको जीवनमा थियो। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर।